पेशोक चियाबारीका कोभिड वारियर्स युवा समूहद्वारा हिजो त्रिवेणी अस्पतालका करिबन 65 जना रोगीहरूलाई ताकतवर खानाहरूको प्रबन्ध गरेको छ र समूहले बताए अनुसार उनीहरूले हिजोदेखि सुरु गरेको उक्त खाद्य वितरणमा पौष्टिक अथवा ताकतवर खानाको रूपमा भेज अनि ननभेज सुपहरू प्रदान गरेका छन्। युवा समूहद्वारा हिजो सुरु गरिएको उक्त खाना पकाएर दिने व्यवस्थामा सबैभन्दा पहिला क्षेत्रलाई पूर्ण रूपमा सेनिटाइज गरे। आफ्नो कमरा अनि रहेको गाडी स्ट्यान्ड अनि यता अस्पतालको परिसर मूलद्वारमा पनि सेनिटाइज गरे। तत्पश्चात उनीहरूले खानापिना पकाउने व्यवस्थापन गरेर पकाएर उनीहरूको अस्पतालको कर्मीहरूलाई समर्पण गरेर प्रदान गरेका छन्। यसैबीच समूहका दीपकार गुरुङले जानकारी गराएका छन्।
यो तपाईँको भेज सुप र यतापट्टि तपाईँको दाहिनेमा ननभेज, आज चिकन सुप, भोलिदेखि गोरुको सुप हुनेछ चिकनको।
म दीपकार गुरुङ र हामी कोभिड वरियर पेशोकमा एउटा सानो संस्था खोलेर, संस्था जस्तो खोलेर र हामी यहाँनिर कोभिड त्रिवेणी अस्पतालमा आइरहेका छौँ। किन भन्दाखेरि यो महामारीको बेलामा र यहाँ जति पनि एडमिट भएको पेसेन्टहरू छ र उहाँहरूको लागि केही सहायता पुर्याउन लागि हामी यहाँ अघि आएका छौँ। र हाम्रो यो केही साथीभाइहरूले पैसा रुपियाँ एउटा जोगाड गरेर सबैले मेम्बरसिप जस्तो तिरेर यहाँको पेसेन्टलाई चाहिँ अलिअलि हामी केही सहायता पुर्याउन लागि सोचेर अघि बढेका हौँ। र अहिले हामीले फर्स्ट आजदेखिको सुरु गऱ्यौँ र आज हामीले एउटा उहाँको भित्रको दाजुहरूको सरसल्लाह अनुसार एउटा भेज सुप र एउटा चिकन सुपको लागि उहाँको बिमारीको लागि प्रोभाइड गऱ्यौँ। र अब फ्युचरमा अझै पनि हामी केही गर्नु सक्छौँ र अब सक्नु लागि सबैले सहयोग गर्नुपऱ्यो र साथीभाइहरूले सबैले सहयोग गरेर अघि आइदिने आह्वान गर्दछु। धन्यवाद।